पर्यटनको राजधानी हो भनेर कसैले घोषणा गर्दैमा के पोखरा पर्यटनको राजधानी नहुने हो त? नम्बर 1। नम्बर 2, हामीले इतिहासलाई हेर्नुपर्छ। कमसेकम 1000-1500 वर्ष अगाडि भारतको अयोध्याको निकटबाट भगवान स्वामी नारायण गण्डकी पोखरा हुँदै हुँदै पोखराको गण्डकीको तिरैतिर मुक्तिनाथ गएर ब्रह्मशिलामा बसेर तपस्या गर्नुभएको कुरो त्यो हामीले प्रचार गर्न सकेनौँ। जुन इतिहासमा छ, जुन अहिले भारतको जुन सिरियलमा स्वामीनारायण स्वामीको सिरियलमा जुन आएको छ पोखरा नगरी भनेर, काठमाडौँ भनेर आएको छैन, पोखरा नगरी भनेर आएको छ। त्यसकारण म के भन्न चाहन्छु भने आज होइन सैकडौँ वर्ष अगाडिबाट पोखरा नेपालको पर्यटकीय राजधानी र आध्यात्मिक राजधानी पनि हो। खालि म पर्यटकीय दृष्टिकोणले हेर्न चाहन्न पोखरालाई, जहाँ काली गण्डकी बगाउनुहुन्छ, संसारको एकमात्र नदी जहाँ शालिग्राम पाइन्छ, संसारमा अरू कहीँ पाउनु हुँदैन। त्यस्तो पावन नगरी पोखराको प्रचार गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म आफ्नो अनुभव भन्छु, 2033-34 सालमा हामी काठमाडौँ पढ्न जाँदाखेरि भैरुवाबाट बस हिँड्थ्यो, पोखरामा बस बस्नु पर्थ्यो। त्यो बेला होटल भनेको दुई चारवटा थिए जुन विद्यार्थीको स्तरभन्दा माथि थियो। हामी महेन्द्र पुलको त्यहाँ थकालीहरूले त्यो झोपडी हालेकोमा बस्थ्यौँ। कति मिठो खाना, कति मिठो खाना त्यो बेला नै हुन्थ्यो। त्यही चिज तपाईँ काठमाडौँमा भन्नुहुन्छ भने पाइँदैन थियो, होइन? भनेपछि मेरो भनाइ के भनेदेखि पोखरा भनेको प्रकृतिले एउटा वरदान स्वरूप नेपाललाई दिएको क्षेत्र हो। तर विडम्बना के हो भने यो देशमा देशको लागि सोच्ने मान्छेको कमी भयो। किनभने अब साधारण रूपमा हेरौँ हामीले, मालदिप्सले अलिकति भारतसँग उ गर्यो, त्यहाँको ट्राभल एजेन्सीहरूले र त्यहाँका मान्छेले लाखौँले बुकिङ रद्द गरे। त्यो बुकिङ हामी नेपालमा ल्याउन सक्थ्यौँ नि यदि सरकारले त्यो फेसिलिटेट गरिदिया भए, तर गरेन। त्यस्तै अहिले हेर्नुहोस्, टर्कीमा हेर्नुहोस्, लाखौँले रद्द गरे, हामी ल्याउन सक्छौँ नि, तर सरकारले फेसिलिटेट गर्नु पर्यो। एक, यो नीतिगत रूपमा सरकारले गर्नुपर्ने कुरा हो। नम्बर 2, यहाँ धेरै कुराहरू उठे गाडीको बारेमा र हाम्रो जुन झलकजीले के भन्नुभयो भनेदेखि नीतिगत रूपमा तपाईँहरूले माथिसम्म भन्नु भएन भन्ने कुरो भयो। आजभन्दा एक महिना अगाडि पर्यटन मन्त्रालयले बर्दियामा एउटा गोष्ठी गरेको थियो। त्यसमा केन्द्रीय पर्यटन मन्त्री हुनुहुन्थ्यो, हाम्रो लुम्बिनी प्रदेशको पर्यटन मन्त्री हुनुहुन्थ्यो, कर्णाली प्रदेशको मन्त्री हुनुहुन्थ्यो, 7 नम्बर प्रदेशको मन्त्री हुनुहुन्थ्यो र सचिवहरू हुनुहुन्थ्यो। मैले उहाँहरूलाई पाएपछि मैले आफ्नो एउटा पर्यटकहरूको समस्या त मैले भन्नै पर्छ। नम्बर 1, मैले उहाँहरूलाई इमिग्रेसनको बारेमा भने। नम्बर 2, यो जुन भारतीय गाडीहरू आउँछन् त्यसको बारेमा भने। सबैले यो कुरो स्वीकार गर्नुभयो, केन्द्रीय मन्त्रीले पनि स्वीकार गर्नुभयो, प्रदेश मन्त्रीले पनि स्वीकार गर्नुभयो, अन्तर मन्त्रीले पनि स्वीकार गर्नुभयो, सचिवले पनि स्वीकार गर्नुभयो। र मलाई के भन्यो भनेदेखि ल ठिक छ दिवाकरजी, हामी चाहिँ सिडिओ साहब, डिआइजी साहब, एसपी साहब जम्मैले राखेर यो कुरो गर्छौँ र यो कुरो म गर्न लगाउँछु भनेर भन्नुभयो। त्यहीँबाट उहाँले गृह सचिवज्यूलाई फोन गर्नुभयो, यो इमिग्रेसनको राखिदिनु पर्यो, गरिदिनु पर्यो, यो किन बन्द भएको भनेर भन्ने कुरो भयो, तर भएन। कि कारण के छ भनेदेखि जब यो देश चलाउने, यो देश बनाउने जिम्मा लिएका मान्छेहरूले, व्यक्तित्वहरूले जबसम्म यो मैले गर्नु छ, मेरो देश यसबाट चल्छ, तपाईँले 10,000 टन दिनको उत्पादन गर्ने सरिया उद्योग खोलेर तपाईँले कतिलाई रोजगारी दिनुहुन्छ? 100 जना, 200 जना, त्योभन्दा बढी त हुँदैन। तपाईँको बत्तीको खपत कति छ? 10,000 मान्छेले उपभोग गर्ने बत्तीको खपत छ। त्यही ठाउँमा यो पर्यटन, यो होटल जसले लाखौँलाई काम दिएको छ, त्यसलाई दोस्रो दर्जाको नागरिकको रूपमा लिएको छ। म उदाहरण दिन्छु यहाँहरूलाई स्पष्ट रूपमा। अहिले बजेटमा आयो, हामीले आजभन्दा कति वर्ष अगाडिबाट केशवजी, हामीले मन्त्री, सचिव, प्रधानमन्त्री सबैलाई विद्युतको महसुल दर, जब हामी एउटा व्यापारिक प्रतिष्ठान भइसकेका छौँ, एउटा उद्योग बनेर ऐनमा पनि भनिएको छ, तर विद्युतको रेट तपाईँको चाहिँ नि उद्योग सरह छैन, सुविधा उद्योग सरह छैन। तर thank God यसपालि बजेटमा चाहिँ अलिकति त्यो आएको छ। अब त्यो कार्यान्वयनमा हुन्छ कि हुँदैन थाहा छैन। भने यस्ता कुरो जुन सरकारले फेसिलिटेट गर्नुपर्ने चिज हो त्यो गरेको छैन। अब तेस्रो कुरो गर्छु म। अहिले नेपाल सरकारले के भन्यो, 5 लाखसम्म ल्याउनु पाउँछ। कति हास्यास्पद कुरो छ। 100-100को नोट 5 लाख भनेको 50वटा यति हुन्छ गड्डी। त्यो भारतबाट कि यत्रो गड्डी लिएर कोही तपाईँ नेपाल आउँछ? किन 500को नोटलाई चाहिँ लिगल नगर्ने त नेपालले? यो कुरो चाहिँ मलाई फोन आएको थियो राष्ट्र ब्याङ्कको तिरबाट। मैले उहाँहरूलाई भने तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू आफै सोच्नुहोस्, 100को नोट लिएर कतिजना पर्यटक यो देशमा आउँछ र 500को लिएर कति आउँछ तपाईँ आफै सोच्नुहोस्। लिगल गर्नुहोस् 500को नोटलाई। 1 लाखको गड्डी यति हुन्छ, जेबमा हाल्छ, फस्सा आउँछ। तर त्यो व्यवस्था छैन। अब 5 लाखसम्म भनेको छ, अब 100को नोटभन्दा अरू नोट छैन होला। र जहाँसम्म अब एउटा मेन पोइन्टमा हामी जाउँ कि नेपाल सरकारले जस्तो हामी नेपालमा त पेपाल गर्छौँ नि, त्यो सुविधा यदि भारतसँग, भारतको डेबिट कार्ड यो जम्मैको सुविधा यदि नेपाल सरकारको, नेपालका ब्याङ्कहरूले यदि त्यो सुविधा भारतीयहरूलाई चाहिँ गरिदियो भनेदेखि मलाई लाग्छ त्यो नगद नोटको समस्या पनि रहँदैन। ब्याङ्कलाई पनि फाइदा भयो, सरकारलाई पनि फाइदा भयो, कति रुपियाँ आयो भन्ने कुरो जानकारी पनि हुन्छ। त्यसकारण सरकारले नीतिगत रूपमा यो पनि कदम चाल्नुपर्छ। र अब हामी जुन पोखराबाट साथीहरू आउनुभयो, उहाँहरू गड गिफ्टेड ठाउँमा हुनुहुन्छ। उहाँहरूले अलिकति प्रचार गरे पनि धेरै हुन्छ, प्रचार गर्नु पनि पर्दैन। किनभनेदेखि मलाई लाग्छ स्वामीनारायणको भारत र विदेशमा गएर करोडौँ मान्छे अनुयायी छन्। जसले त्यो सिरियल हेर्नु भएको छ उसले पोखरा जाउँ भनेर भन्छ। यहाँहरूले जुन भन्नुभयो, यहाँहरूभन्दा बढी प्रचार त त्यो सिरियलले गरेको छ। पोखरा जहाँ स्वामीनारायण जानुभएको थियो, कालीगण्डकी जहाँ स्वामीनारायण जानुभएको थियो, मुक्तिनाथ ब्रह्मशिला जहाँ स्वामीनारायणले तपस्या गर्नुभएको थियो। त्यसपछि अहिले आउनुहोस्, अहिलेको युगमा आएर भारतका लोकप्रिय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले त्यहाँ आएर तपस्या गर्नुभएको यो पनि व्यापक छ। त हामीले यस चिजलाई, हाम्रो सरकारले यस चिजलाई किन बढावा दिँदैन त? हामीलाई आफ्नो पर्यटक, भारतीय पर्यटक मात्रै हामीले लिन सक्यो भने हामीलाई केही पनि चाहिँदैन नेपाललाई। र दोस्रो कुरो, म पोखराको साथीहरूलाई एउटा अनुरोध गर्न के चाहन्छु भने, यहाँहरूले घुम्न जाउँ पोखरा, घुम्न जाउँ पोखरा भनेर भन्नुभयो नि, कृपया यहाँहरूले मुस्ताङको आलु अनि मुस्ताङको स्याउको रक्सी होइन, र तपाईँको चाहिँ पहाडमा चरेका चाहिँ के भनिन्छ त्यसलाई, भेडा या च्याङ्राको सुकुटी, जो नन भेजिटेरियन छन् उनको लागि होइन। त हामीले के छ भनेदेखि तपाईँले अब थाइल्यान्डतिर हेर्नुभयो, कतै इटलीमा हेर्नुभयो भने उसले आफ्नो इटालियन फुडकै बढी गरिराखेको हुन्छ। मलाई याद छ, तपाईँ लास भेगास जानुभयो भने त बलाजियो कसिनो भन्ने छ, त्यो बलाजियो कसिनोमा मान्छे डिनर खानको लागि एक एक किलोमिटर लाइन लागेको हुन्छ।
दाम सस्तो छैन, $110 थियो 3 वर्ष अगाडि। त्यो खाना $110 तिर्नको लागि मान्छे एक एक किलोमिटर लाइन लाग्थ्यो। किनभनेदेखि उसको स्पेसलिटी के थियो भनेदेखि उसले संसारका सम्पूर्ण चिज त्यहाँ उपलब्ध गराउँथ्यो र स्पेसल स्पेसल चिज। त्यस्तै हाम्रो जुन आफ्नो प्रोडक्ट छ, अर्ग्यानिक आलु, अर्ग्यानिक कोदो, मतलब विभिन्न चिज, यो पनि पोखराको साथीहरूले यसलाई पनि अलिकति ध्यान दिनुहुन्छ कि भन्ने मैले विश्वास लिएको छु। पुनः सम्पूर्ण पोखराबाट पाल्नुभएका साथीहरूलाई म हानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्दै